हेलो साथीभाइ हो, आज चाहिँ फेरि मेरो गाडीको अलिक टायर अलिक चिल्लो कम्ती मतलब यस्तो भइसकेको थियो, ए पुरै चिल्लो भइसकेको थियो कि, त्यसले गर्दाखेरि अहिले चाहिँ भने म टायर हाल्नु पऱ्यो भनेर भन्दैछु कि। अब यो टायरहरू चाहिँ कुन चाहिँ राम्रो हुन्छ यहाँनिर चाहिँ म सायद यो टायर लगाउँछु। योभन्दा अगाडि चाहिँ मैले यो केलीको लगाएको थिएँ। केलीको चाहिँ अब ठिकैको हुन्छ, मलाई केलीको पनि एक्सपिरियन्स छ। अब अहिले अब मैले टायर चुज गर्दाखेरि चाहिँ तपाईँको यो टायर हेरेँ हो, यो टायर चाहिँ अब हेरौँ, यो टायर लगाएर ब्रिजस्टोनको नयाँ। अब यहाँ केटाले गर्दैछ। मेरो टायर चाहिँ यस्तो भइसकेको थियो, चिल्लो चाहिँ अब यतिको चिल्लो थियो त, धागो निक्लिनु आँटेको छ नि हौ हाम्रो है। आज चाहिँ टायर चेन्ज हुँदैछ। आमा ओभरै फास्ट गरिदिन्छ। यो बचाए अब आइहाल्यो नयाँ। ए भाइ त्यो बाहिरभित्र ल, आउटर र इनर हेर है। आमा केटा ठिक छ नि हौ, आमा ओभर बिजुली गरिदिन्छ है। यस्तो हुनुपर्छ नि केटाहरूको हो। भइहाल्यो। आमा
हावा पनि हेर्नु, हावा यता यता।
हावा चाहिँ यहाँ कति हाल्छ भनेर चाहिँ यहाँ चाहिँ भइहाल्यो। ए टायर हो कति मिनट आम्बो, 10 मिनटमा दुईवटा टायर है, मोटामोटी 10 मिनट त राम्रो नि होइन?
मोटामोटी म्याक्सिमम्। राम्रो काम राम्रो गर्छु मैले।
काम ठिक छ नि, काम ठिक छ। हेर त, हामी पनि म पनि सेटिस छु नि त, फटाफट गरिदियो नि त।
त्यही हो, कस्टमर सेटिस्फाई भयो भने मेरो झन् राम्रो नि मेरो लागि।
मेन कुरा त हो नि होइन। आमा बिजुली छ नि हो, काम गरेर चाहिँ हल्का हेरिदिनु भाइ। ए यतापट्टि पनि भइहाल्यो दुईवटा टायर आज चाहिँ हो। अब यो चाहिँ कहाँ भन्दा यहाँ हेर्नुहोस् है, दास will element centre,
हाम्रो हैदर भाइको दोकान भयो।
हाम्रो हैदर भाइको दोकान, टायर दोकान हो। ठिकैको टाइट गर ल।
एकदम पर्फेक्ट काम छ। वाइपर चेन्ज गर्नुपर्छ। फोन नम्बर तर म्युट गरेन।
अब एकछिन यो टायर लगाएको पछि चाहिँ, किनभने यो ब्रिजस्टोन कम्पनीले वारन्टी उयो गर्नको लागि चाहिँ अब गाडीको नम्बर, फोन नम्बरहरू रेजिस्टर गर्नुपर्दो रहेछ।
WB 76 B400। यसमा सबै डिटेल्स हाल्नुपर्छ, गाडी कुन चाहिँ हो, गाडी कुन कम्पनीको हो, पहिला कुन चाहिँ टायर थिए, सबै। गाडी तपाईँको टोयोटाको हो, सरी हो गाडी हो इनोभा। पहिला एक्जिस्टिङ टायर ब्रान्ड मिन्स पहिला कुन चाहिँ टायर कस्टमरले युज गर्यो, पहिला तपाईँ सिएट युज गर्नुभयो, सिएट नेक्स्ट।
सेट
अब यसमा बादमा यो नम्बर चाहिँ एडिटिङमा हटाइदिनुहोस्, कन्फर्म होइन। अब हुँदैछ successfully registered the warranty.
Register successfully भयो।
अब एउटा मेसेज जान्छ तपाईँको फोनमा ब्रिजस्टोनबाट, तपाईँ जति किन्नुभयो त्यो यहाँ चाहिँ देखाउनुपर्छ, दुईवटा टायर किन्नुभयो।
वारेन्टी टु टायर।
अब यसको सिरियल नम्बर हुन्छ यस्तो टाइपमा, यो अघि देखाउनु भयो नि तपाईँ जुन सिरियल नम्बर, त्यो यहाँ एन्ट्री गर्नुपर्छ।
ए
स्टार्टिङ नम्बर हो W9UV, यसको कोड हो, टायरको कोड हो W9UVKDC आइहाल्यो। अब हामीले यता विक कुन चाहिँ विकको टायर हो, यो यता थर्ड विकको टायर थियो, एउटा टायर चाहिँ थर्ड विकको टायर थियो, थर्ड।
थर्ड विक।
अरू अन्त इयर चाहिँ 24। टायर साइजहरू आफै आइहाल्छ, टायर कुन चाहिँ टायर कति साइज हो, रोड हक। अब सेकेन्ड टायर तपाईँको थियो, सेकेन्ड विकको टायर थियो त्यो, हामीले यता सेकेन्ड गर्छु, नेक्स्ट, अन्त सबमिट गर्छु, सबमिट। यो लिङ्कमा क्लिक गर्नुहोस्, यो चाहिँ मेसेज हो ब्रिजस्टोन इन्डियाबाट, यो ब्रिजस्टोन इन्डियाबाट मेसेज हो, तपाईँको वारेन्टी सर्टिफिकेट आउँछ यसमा।
यो चाहिँ
यो लिङ्कमा क्लिक गर्नुहोस्, HTTP। यहाँ चाहिँ तपाईँको बिलहरू सबै अपलोड गरिदिइराखेको छ कम्पनीले। यो डल्लै डिटेल्स हो तपाईँको,
एकछिन पर्ख ल, अलिक
तपाईँको डल्लै डिटेल्स, तपाईँको नामदेखि फोन नम्बरहरू, कति नम्बरको गाडी हो। बिल चाहिँ कम्पनीले यहाँ राखेको छ, डाउनलोड इन्भोइस, बिल आइहाल्यो, बिल यता आयो वाट्सएपमा।
बिल पनि आइहाल्यो,
सजिलो हो नि अहिले। ब्याक गर्नुहोस् यसलाई, सबै डिटेल्स ठिक, डिटेल्सहरू ठिक छ, फोन नम्बर सबै ठिक छ।
सबै ठिकै छ।
अन्त यस डिटेल्स are correct म थिच्नुहोस्, त्यसमा क्लिक गर्नु, सबमिट गरिदिनु, केही लेख्नु पर्दैन, के something went wrong please try again later.
अब यो टक्कै क्लिक गऱ्यो, सबमिट गरिदियो।
यो केही नेटवर्कको इस्यु छ, प्रब्लम छैन
छैन किन नेटवर्क चलिरहेको छ त।
होइन, यो कोही कोही बेला सर्भर डाउन हुन्छ। ऊ भयो, thank you for choosing Bridgestone. अब एकछिनमा वारेन्टी सर्टिफिकेट तपाईँको वाट्सएपमा आइहाल्छ।
त्यो पनि तपाईँहरूलाई म देखाउने छु वारेन्टी सर्टिफिकेट कस्तो आउँछ भनेर। यो चाहिँ जुन चाहिँ ब्रिजस्टोन कम्पनीले।
ब्याक गर्दा
अब यो टायर फिट पनि भयो, वारेन्टी सर्टिफिकेट पनि आइहाल्यो। Bridgestone warranty certificate fitting
अब यो वारेन्टी सर्टिफिकेट आयो कि, यो वारेन्टी सर्टिफिकेट अहिले खोल्नुपर्छ, एक मिनट। वान, त्यो तपाईँको वारेन्टी आइडी हो, this one, यो 42, यो वारेन्टी आइडी हो। यो सर्टिफिकेट चाहिँ राख्नुपर्छ, किन कुनै दिन टायर कहीँ ड्यामेज भयो, लागेर त्यहाँ पड्क्यो सर्क्यो, रेल लिकमा जे पनि भयो, यो रिप्लेस भइहाल्छ।
वारेन्टी। अब टायर सायर फिट गरिसकेपछि के गर्नुपर्छ? अलाइनमेन्ट गर्नुपर्छ। अलाइनमेन्ट फेरि सुरु भइहाल्यो फेरि हाम्रो यहाँ। दामी गर ल, एकुरेट गाडी सिधा हिँड्नुपर्छ है ल। गाडी के भन्छ टेढा खानु भएन टायर हो। एकैछिन म भित्र जान्छु ल, भित्र गएर हेर्छु। अब यहाँनिर यसले गर्दैछ, यहाँ हुँदैछ फेरि टायरको स्टेरिङ चाहिँ अलिक सिधा एकदम, अलिक होइन कि एकदम एकुरेट बसोस् ल, एकदम टेढामेढा हुनु भएन है। ड्राइभिङ गर्दाखेरि चाहिँ एकदम स्मुथ हुनु पऱ्यो ल। अब यहाँनिर हुँदैछ फेरि, स्टप गरिदियो है। अब यहाँ साथीले फेरि गरममा बोलायो, अब किन बोलायो, म जाँदैछु अब भेट्नु फेरि यहाँ। अब भन न के को लागि, अलि मिलाई माग न अन्त।
मिलाइमागेको त हुन्छ, चाँडै पारिदिन्छु भने।
यस कताबाट?
ए अब के गर्नु, अब मोबाइल चेन्ज गरेर आएको कम्पनीको।
ल त अब जानुपर्छ उकालो है। अब यो लाइट बलेको छैन कि, लाइट चाहिँ अब
यो लाग्दैन अर्को
हँ?
यो त डरेक्टको भयो।
ल त मजाले बनाऊ, यो डबल हो। अब बल किन्नु जानु पऱ्यो फेरि यहाँनिर। मेरो कामसाम पनि आज सबै भयो। अब चाहिँ भने म अहिले आइपुगेँ तेल हाल्नुको लागि पेट्रोल पम्पमा। तेल सेल हालेर चाहिँ अब जाने हो। माथि त पुरा पानी पर्दैछ अब दार्जिलिङतिर त।